यहाँ भेला हुने गर्छौँ र अत्यन्त खुसी लाग्छ। धन्यवाद दिँदै दिन सुरु हुन्छ, धन्यवाद दिँदै नै साँझ पनि पर्छ। र अब मैले धन्यवाद यहाँहरूलाई भन्नै पर्छ, जो जति यहाँ सहयोग लिएर आउनुभएको छ यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई। एकछिन ध्यान दिनुहोस्, के अरे ए दाइ, सबैजनाले मन धारण गरौँ एकछिन। अब यो कोकाको हाम्रो चाहिँ नि लगभग अब यो शनिबार जाने जुन श्रमबार गर्ने हाम्रो जुन व्यापक हाम्रो श्रमको अभियान हो, अब यो चाहिँ झन्डै झन्डै अन्तिम अन्तिमतिर नै आइपुगेको जस्तो मैले लागेको छ। यो आउँदो श्रमबार सायद है नहुन पनि सक्छ, सायद अन्तिम श्रमबार हुन्छ कि जस्तो जस्तो लागिरहेको अवस्था छ। र हाम्रो अब त्यो सानसानो कामहरू चाहिँ भइ नै रहन्छ, डेली बेसिसमा भइरहने कामहरू भइ नै रहन्छ। तर पाइप लेइङ चाहिँ झन्डै यसपालि सिद्ध्याउँछौँ कि भन्ने झन्डै चाहिँ लागेको छ। अब भएन भने फेरि नेक्स्ट यो कमिङ स्याटरडे पहिलो, नेक्स्ट स्याटरडे चाहिँ हाम्रो कन्फर्मै सिद्धिन्छ। यो एउटा ठुलो काम हामीले गर्न सक्यौँ। यो काम हाम्रो सामूहिक प्रयासको एउटा चाहिँ नि ज्वलन्त उदाहरण बनेको छ। यो कामले हामीलाई, मैले एउटा भन्ने गरेको थिएँ, एउटा गीत पनि छ मेरो, कमिलालाई हेरेर मौरीबाट सिकेर हामीले काम गर्नुपर्छ भन्ने एउटा गीत पनि मैले बनाएको छु। त्यही अनुसारको चाहिँ नि हामीले यो काम गरेर देखायौँ यसपालि। हुन त यो कोका खोलाकै मात्रै प्रोजेक्ट चाहिँ हामीले गरेको होइन, योभन्दा पहिला पनि थुप्रै गरेका छौँ, थुप्रै थुप्रै हाम्रो चाहिँ नि काम गरेका छौँ। तर यो कोका चाहिँ विशेष भइदियो। किन भइदियो भन्दाखेरि अत्यन्त लामो दूरीबाट लिएको, फागुनदेखि सुरु गरेको होइन, चैत वैशाख जेठ भनिसकेपछि अब झन्डै झन्डै 3 महिना, निरन्तर 3 महिना गरेको काम, उतै बास बसी बसी गरेको काम। अहिले हाम्रो टोली त्यतै बास बसेर पनि काम गरिरहेछन्, यतिखेर पनि काम भइराखेको छ। म धरानका सम्पूर्ण ती ट्रेनिङ सेन्टरका साथीहरूलाई धन्यवाद दिन चाहन्छु, जो जसले समूहलाई लिएर श्रमदानमा सघाउनु भएको छ। सम्पूर्ण टिएलओहरूलाई जो जसले हामीलाई सघाउनु भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र जो जति आउनुभएको छैन, केही ट्रेनिङ सेन्टरहरू अझै आउनुभएको छैन, टिएलओहरू आउनुभएको छैन, उहाँहरूलाई यसपालिको यो श्रमबार चाहिँ आउनका लागि म अनुरोध पनि गर्दछु। यो हामी सबैले खाने पानी, हामी सबैको सहर बनाउने जिम्मा हामी सबैको हो। यो एउटाले मात्रै बनाउने अर्कोले हेरिराख्ने भन्ने किसिमले हुँदैन। हामी सबै मिल्यौँ भनेदेखि 1000 केजीको वेट पनि 5-5 केजी मात्रै भागमा पर्छ। त्यसले गर्दाखेरि हाम्रो यो खालको काम चाहिँ निरन्तर गरिरहनुपर्छ भन्छु। आज उपस्थित हुनुभएका र यहाँ आर्थिक सहयोगहरू दिएर आउनुभएका, हामीलाई चाहिँ केही पानीहरू पनि दिएर जानुभएको रहेछ, केही पाइपहरू पनि हस्तान्तरण गर्नुभएको छ। ती सम्पूर्ण सहयोगी महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सधैँभरि हामी मिलेर काम गर्न सकौँ, काम गर्न सिकौँ। यो हाम्रो श्रमको अभियान एउटा नमुना बनेको छ। जुन खालको सहभागिता, जुन खालको उपस्थिति, जुन खालको निरन्तरता, जुन खालको चाहिँ नि एउटा हामीलाई मिलिरहेको छ साथ सहयोग, त्यसले चाहिँ एउटा ठुलो उदाहरण बन्न सकेको छ। त्यसप्रति हार्दिक आभार व्यक्त गर्दछु र सम्पूर्ण मिडियाका साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले सुप्रचार गरिदिनु पर्दछ। कति मिडियाहरूले चाहिँ अलिकति अर्कै अर्कै किसिमले पनि भनिराखेको सुन्छु, त्यस्तो तरिकाले होइन, सुप्रचार वस्तुगत हुनुपर्छ। कसले के भन्यो भन्ने कुरा होइन, तर के भनियो भन्ने कुरा होइन, सम्प्रेषण र प्रसारण गरिनुपर्दछ भन्ने मान्यता म राख्दछु। वस्तुनिष्ठ हुनुपर्छ, व्यक्तिनिष्ठ होइन। कर्म ठुलो हो, कर्ता ठुलो होइन। कर्म के गर्यो कसले भन्ने कुरा कर्म के गरियो भन्ने कुरा ठुलो हो, तर कसले गर्यो भन्ने कुरा ठुलो होइन। त्यसले गर्दाखेरि स्वतन्त्रले गर्यो कि पार्टीले गर्यो कि केले गर्यो होइन, कस्तो देखिन्थ्यो त्यो होइन भन्ने किसिमले चाहिँ नि हामीले व्याख्या गर्नु हुँदैन। र के गरियो भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरो हो। र कर्मनिष्ठ र वस्तुनिष्ठ भएर सम्पूर्ण पत्रकार साथीहरूले जुन सेवा गरिराख्नु भएको छ, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले गर्दै गरेको काम नराम्रो काम पक्कै पनि होइन है, नराम्रो काम पक्कै पनि होइन। तर अलिकति भनिने गरेको चाहिँ के छ भने अब यसको डिपिआर पनि छैन, प्रक्रिया पनि छैन, कागज पनि छैन भनिराख्नुहुन्छ। कागज मिलाएर धेरै तपाईँको चाहिँ नि योजनाहरू सम्पन्न भए, तर त्यो योजनाले दिनुपर्ने सेवाहरू दिएन। कागज ठुलो होइन, सेवा ठुलो हो है। त्यसले गर्दाखेरि यो श्रमदान आफैमा मैले पहिला पनि भनेको छु, एउटा आविष्कारमूलक अभियान हो। यो श्रमदान पहिला भएको थिएन र त्यसले गर्दा श्रमदान भनेको के हो भन्ने कुराको कुनै कार्यविधि छैन। यो श्रमदान भनेको चाहिँ जनता आफै उठ्ने, जनताले ल्याइदिएको चामल हो। हामीले ल्याइदियो है भनेर उर्दी गरे होइन, मन जित्यो दियो होइन। अब त्यो चामल हामी पकाएर खान्छौँ होइन, अनि कसले खान्छ त भन्दा त्यो दिने मान्छेले नै खान्छ क्या। फेरि यो कसले पानी ल्याउँदैछ त? पब्लिकले ल्याउँदैछ। कसको लागि ल्याउँदैछ? आफ्नै लागि ल्याउँदैछ। यो चिज हो। त्यसले गर्दाखेरि यसलाई अन्यथा मानिनुहुन्छ, मान्नुपर्छ भन्ने मलाई लाग्दैन। र त्यसरी नै बुझ्नका लागि पनि म ती सम्पूर्ण जो चाहिँ फरक मत राख्नु भएको छ आज हाम्रो श्रमदानदेखि, उहाँहरूलाई पनि म हार्दिक आग्रह गर्दछु। र उहाँहरू पनि बिस्तारै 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 अब यो श्रमदानको अभियानमा आउनुहुने नै छ। यो नराम्रो काम नभएको कारणले यहाँहरू सबैले सर्वोपरि रूपमा यसलाई चाहिँ स्वीकार गर्नु नै हुनेछ भन्ने मलाई लागेको छ। यति भन्न चाहन्छु। आजको हाम्रो thanks giving message जुन चाहिँ एभ्री मर्निङ हामी दिने गर्छौँ, त्यसमा यति भन्न चाहेँ। हामी सबै सधैँ जुटिरहौँ है, हामी सबै सधैँ उठिरहौँ र यस्तै यस्तै कामहरूमा अगाडि बढिरहौँ। धन्यवाद।
प्रसाद सर, आजको काम कता हुन्छ हाम्रो?
काम कटहरेमा छ सर।
कटहरेमा।
हजुर, त्यहाँ 2-4 दिनदेखि कटहरेमा चलिरहेको छ सर।
कटहरेमा के भइरहेछ?
कटहरेमा हाम्रो माथि त्यो बान्द्रे भिरबाट चाहिँ जोडेर कटहरे गाउँमा अलिकति 2500 त्यसै 2000 मिटर जस्तो बाँकी छ, त्यसलाई चाहिँ जोड्ने काम गर्दैछ सर।
हजुर हजुर
उताबाट आज बाहुनी भिरहरूको पनि यता सिफ्ट भएर आउँदैछ सर।
हजुर। ए, बाहुनी भिरको सकियो?
हजुर, बाहुनी भिरको सक्यो।
बाहुनी भिर र झन्डीभिरको काम सकियो?
हजुर, बाहुनी झन्डी भिरको पनि हिजो कम्प्लिट भएछ।
ओहो।
आज पटनालीको चाहिँ त्यहाँको हामी मिस्त्री प्लम्बर पनि त्यहाँ कटहरे लाँदैछौँ सर।
हजुर।
आज जति श्रमदाता आजको चाहिँ फेरि कटहरेमा हुन्छ सर आजको।
ए, त्यो अनि कटहरे तल कता 400 मिटरै कति छ अरे नि ग्याप, त्यो टोचन, त्यो काम चाहिँ कहिले हुन्छ?
त्यो ग्याप हजुर, त्यो टुचन आज हाम्रो राजकुमारहरूले उसको टिम लिएर चाहिँ त्यो बान्द्रे भिर र कटहरेको त्यो खोलाको चाहिँ टुचन लाउने आज काम हुन्छ, त्यो पनि हुन्छ सर आज।
ए, त्यहाँ आजदेखि टोचन लगाइन्छ कटहरे मुनिको?
हजुर हजुर हजुर, टुचन लाउने त्यो दुईवटा काम छ आज, टुचन प्लस पाइप जोड्ने काम छ।
हजुर हजुर। हस्।
त्यो बाहुने भिरमा अहिले काम हुँदैछ। त्यसको बाहुने भिरको उकालो सेक्सन र 30-35वटा पाइपहरू जोड्नु छ अझ त्यहाँ।
त्यहाँ त सकियो भन्ने कुरा आयो त के?
होइन, खोला चाहिँ क्रस गरेको कि अब त्यहाँबाट माथिको पाखामा पुऱ्याउनु पऱ्यो नि त।
हजुर। ए
उकालो अर्कोले गर्ने ठाउँमा त पुऱ्याइदिनु पऱ्यो नि त।
ए
त्यहाँसम्मको जिम्मा हो होइन।
भने चाहिँ लगभग लगभग अब भिरमा पाइप जडान गर्ने काम अन्तिम अन्तिम होला है।
पक्का भिरको कामहरू चाहिँ सक्यो, अरू पनि छ सानो सानो भिरहरू होइन, तर मेन अप्ठ्यारो सेक्सन जुन निकै चर्चित ठाउँहरू चाहिँ मेन चाहिँ अब झन्डी हो होइन।
हजुर। बाहुनी भिर र झन्डे भिरको
सुरुमा चाहिँ बाहुनी भयो तर झन्डी भिरको सकियो। त्यो अब त्यहाँबाट अलिकति उता बाँकी भएको हुनाले चाँडो गर्ने भनेको त्यही त समयले होइन, पानी पर्छ घरि बिचराहरू तिरपाल उडाएर बस्ने खाने नै सबै उडाइदिन्छ। अस्ति त 10 बजे 10:30 बजे अस्तिको सुरुको हावाहुरीले तिरपाल उडाइदिएर लुगा कता हो भिरतिर लुगाहरू त
भिरको टुप्पोमा चाहिँ
राति।
तिरपाल भिरमा। अनि त्यो भएको कारणले गर्दाखेरि बिचराहरू राति 10:30 बजे उहाँ गाउँ धन्न टर्च लग्दै थियो, त्यो चार्जेबल त्यो बाल्दै गएछन् होइन राति। त्यस्तो बिजोगहरू नि अब है, त्यस्तो कठिन काम गरिरहेछन् क्या भिरमै नि।
ए भिरमै सुतेछ दाइ? कतिजना सुत्छन् त भिरमा चाहिँ?
त्यहाँ 12 जना।
ए 12।
अब त्यहाँ म अब राति त्यो उठेर हिँड्ने बानी हुन्छ नि कसैको त, त्यसमा त डेन्जर नि। यसरी चाहिँ यसो उठेको छ, ढुङ्गाहरू यहाँ अड्किन्छ अनि यतापट्टि राखेको छ क्या।
जस्तै म गएको झन्डी भिर छ नि त है, त्यो तपाईँ।
नम्नु र स्वर्गीय फुलमाया चामलिङको पुण्य स्मृतिमा उहाँहरूले 20,065 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र यो बितेकाहरूलाई पनि आफ्नो ठाउँमा वैकुण्ठमा बसेर छोराछोरीलाई दुःख नदेओस्, आशीर्वाद मात्रै दियोस् भन्ने चाहन्छु। शिर झुकाएर सेवारो सेवारो। यो विकासको र पानीको योजनालाई सफल पुर्याउन हाम्रा हाङगाम सेवा समिति धरान सुनसरी यहाँ उपस्थित भएको जानकारी गराउँदछु। एकताल ताली दिनुहोस् त हजुर। हाङगाम भनेको हाम्रो लिम्बूहरूको, लिम्बू पनि होइन, हामी खास त हामीलाई चाहिँ त्यति अप्रवश नाम राख्यो। हामी यक्तुम सासी हौँ भनेको, यक्तुम सासी भनेको पहिले पूर्व नेपालमा सबैभन्दा पहिले बसोबास, ढुङ्गे युगमा बसोबास गरेर आउने व्यक्ति भनेर यो नेपालमा व्यक्ति भनेर जानिन्छ। यसै क्रममा यो हाङगाम भन्ने अलिकति भन्नु पर्यो। हाङ भनेको राजा, गाम होइन काम, काम भनेको मिल्ने, सबैसँग मिल्ने। त यो कसरी भयो भन्दा पहिले यति हाङ थिए, 16 भाइ छोरामा 8 भाइ राजाहरू थिए। ती राजाहरूलाई उनीहरूको एउटा मिटिङ हुन्थ्यो, जो चाहिँ यो फक्तालुङको मुनि फक्तेआङ यो थे भन्ने लुङ छ, त्यहाँ पारुङ फुक्कु छ, मारुङ फुक्कु छ। त्यसैको आसपासमा हाम्रा पहिलेका ती के अरे राजाहरूको छुट्ने ठाउँ, त्यहाँबाट आफ्नो आफ्नो ठाउँमा राज्य गर्ने ठाउँ हुँदाखेरि हाङगाम पनि एउटा त्यही सन्तानमा रहेर लौ म जता पनि मिल्छु है, तपाईँहरू त्यता भन्नु त्यतै मिल्छु, यता भने यतै मिल्छु भनेर एउटा सिमानामा बसेर उहाँहरू चाहिँ बस्दै जाँदाखेरि उहाँहरू अलिक सन्तान चाहिँ कम भएको जानकारी गराउँदै उहाँ हाङगाम परिवारबाट आज धरानको हाङगाम सेवा समिति धरान सुनसरीले यो कोका कोलाको लागि पाइप किन्नको लागि 50,000 दिनुभएछ। उहाँलाई धेरै धेरै धन्यवाद उहाँको समितिलाई भन्दै म यो चिट पनि दिन चाहन्छु, पैसा पनि हस्तान्तरण गर्न लिन चाहन्छु। पैसा यहाँ अध्यक्षज्यू, ल ल ल, धन्यवाद। यो रिसिप्ट पनि उहाँलाई दिनुहोस्। धेरै धेरै धन्यवाद। तपाईँहरूले दिनुभएको पैसा पाइपमा जान्छ। हामीले यहाँ धेरै बाँकी ल्याइसकेको छ पाइप। म यहाँ तिर्न जानु पनि भ्याएको छुइनँ कामले गर्दाखेरि, म सायद आज जान्छु होला। अब यसै गरी अर्को यहाँ पाइपै आएछ, पाइपकै लिस्ट आएको छ। यहाँ भन्नुहुन्छ स्वर्गीय गमबहादुर थापा मगरको नाममा छोराबाट स्मृतिको नाममा है, स्मृतिमा छोरा विजय थापा मगरबाट धरान 14बाट एउटा पाइप 6 मिटरको उहाँले दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। कता हुनुहुन्छ? ल हजुर, धेरै धेरै धन्यवाद। उहाँ अफिसमा हुनुहुँदो रहेछ। यसलाई नै म भन्छु विश्वासको पात्र। उहाँ अफिसमा धरानको नगरपालिकामा भए पनि उहाँले चाहिँ कसै साथी मार्फतबाट यो पठाउनु भएको छ। यो हो विश्वासको पात्र। यो देशमा विश्वासको पात्र जबसम्म हुँदैन, इमान्दारको साथ काम गर्दैन भने देश कहिले उँभो लाग्दैन। यो इमान्दार हामीले गर्नुपर्छ र झुटोलाई जेल हालिँदैन भने त्यो झुटो जहिले पनि फस्टाउँछ। यो झुटोलाई जेल जानै पर्छ, सजा पाउनै पर्छ, सत्यलाई विजय गराउनै पर्छ। सत्यको विजय भएन भने देश कहिले पनि माथि लाग्दैन भन्दै म मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु एकछिनको लागि।
धन्यवाद। सेवारो आदाङको सेवारो, झुटारो राम्रो काम गर्नेलाई पनि सेवारो। हजुर तपाईँको ल।
ल, यस कोकाहा खोला जुन यो अभियान छ, यसमा सबै काम गर्नुहुने यहाँहरूलाई हाम्रो सबै हामी हाङ्गम परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। किनभने यो हाम्रो धरानको खानेपानीको विषयमा धेरै अगाडिदेखि चर्चा चलेको हो, अब लामो किन जानु, तर यस कार्यक्रमलाई सफल बनाउनुको लागि उहाँहरूले यति धेरै दुःख गर्नुभएको छ, एकदम खट्नु भएको छ।
यो गरिदिनु नि त। हेमकला अर्कराज होइन, धरान 11 चन्द्रकुमार 11,
उहाँहरूको धेरै यसमा then छ, परिश्रम छ।
एचके ल।
यसले हामी सबै यस कामको लागि उहाँहरू यहाँ जस्तो हाम्रो धरानको मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, यहाँ सबै यस कार्यस्थलमा काम गर्नुहुँदैछ कैयौँ दिनदेखि वर्षौँदेखि लिएर। उहाँहरूले हामी सबैको तर्फबाट, हाम्रो हाङ्गम परिवारको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। ल, यो काम अगाडि बढोस्, सफल होस् हाम्रो धरानको। हामी सबैले यसको लागि केही न केही गरौँ भनेर सबै आह्वान गर्दछु हाम्रो यस धराने जनता, यस परिवार, हाम्रो सबै धरानका परिवारहरूसँग। धन्यवाद हजुर।
त्यसै गरी यो खाजाको लागि आएको रहेछ। यो खाजाको लागि हामीलाई सुम्पिदिने, हस्तान्तरण गर्ने, हामीलाई खोलामा श्रम गर्ने व्यक्तिलाई खाजा खानु भनेर उहाँहरूले पठाउनु भएको रहेछ। यो खाजाको वाचन पनि म सुनाइदिन्छु। भोलि यही खाजा भोलि पर्सि हामीले यो रेकर्ड गरेर राख्छौँ र यो रेकर्डलाई पनि हाम्रो विपरीतहरूले खाजा किन त्यत्रो खुवायो भन्छन्। अब खानै दिएको के गर्नु प्रभु भनेर हामी रात दिन भनिरहेको छौँ। अहिले हाम्रो यहाँ खाजा दिनेमा हेमकला राई, हर्कराज राई पहिले इन्जिनियरका हुनुहुन्छन्, हामीसँग धेरै ऊ हो, हामी मभन्दा अलिक सिनियर गुरुजी हुनुहुन्छ। अनि उहाँको परिवारमा चन्द्रकुमार, चिनकुमारी, धरान 11 भवानी मार्ग, हाल युके, ए हङकङ आइडीमा जानुभएको छ।
एचके।
उहाँहरूले सहयोग यसरी गर्नुभएको छ। 100 केजी चामल, दाल 5 केजी, आलु 50, त्यो 55 केजीको हो तर 50 लेख्नु भएको छ, 50 केजी, तेल 2 कार्टुन, नुन 10 पोका, मसला 5 प्याकेट मिट मसला, अनि प्याज 10 केजी, मिट 20 किलो सुँगुरको, 10 किलो कुखुराको, अदुवा 2 किलो, लसुन 1 किलो, खोर्सानी 5 किलो, पानी 30 कार्टुन, टमाटर 20 किलो। पन्नाले पनि नपर्ला जस्तो छ। र चाहिँ उहाँले गर्नुभएको छ। र फेरि अर्को जिन्सी सामान आउनु भएको छ सहयोग गर्ने दाता जसबहादुर राई र रेणुका राई, धरान 15 बाजाघरा, सामान बनेको 3 कार्टुन पानी गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त सबैले ताली बजाउनुहोस्। पानी खाना नगई त नखाई त हामी काम गर्न सकिँदैन। यो खाजा पानीहरू हामीलाई सहयोग गरेको, हामी घरमा लाएर खाने होइन, त्यो खोलामा खाने हो। हामी पैसा हामीलाई दिएको छ त्यो खोलामै जाने हो, हाम्रो गोजीमा होइन। त्यसैले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हिसाब किताबहरू हामी चुस्त दुस्त राख्छौँ र एक ताली हामीले भनी पनि के अरे मिडिया पनि गरिसकेको छ। अब अर्को चाहिँ यो अब आउने समय हेरौँ र पानी यहाँ धरानमा झारेर वाचन गरौँ भन्ने छ। र यति भन्दै म दुई शब्द टुङ्ग्याउन चाहन्छु। सेवारो सेवारो।
र दर्शक महानुभावहरू, जुन खाद्यान्न सहयोगहरू आएको यहाँ छ, आलु, टमाटर, पानी, यता नुन मसलाहरू छन्, यता चामल भयो र पानीको कार्टुन यहाँ छ।
अब किनभने बुझेको हुँदैन नि त, आरोप लाउने मान्छेले कहिले फिल्डमा जाँदैन क्या।
बाहिरबाट अरूले भनेको, अरूले दिएको स्रोतबाट भन्ने हुनाले त्यहाँ चाहिँ के गरेको थियो भने डबल क्याराबिनर लगाएर होइन, हार्डनेस लगाएर, अनि एउटा त्यो सरिरहेको छ नि, यसरी सर्दाखेरि एउटा दुईवटा लक हुन्छ, अड्किन्छ, अनि एउटा अलरेडी अगाडि लक हुन्छ, यसरी अगाडि लक हुन्छ यसरी होइन, अनि फेरि पछाडि एउटा लक हुन्छ, अनि अगाडि जानुलाई यता सार्नु पऱ्यो नि, अगाडि लगायो, फेरि सर्यो, फेरि पछाडिको गर्दाखेरि अल टाइम नै त्यो सेफ्टी चाहिँ हुन्छ कि झरिहाल्दा नि केही समस्या नपर्ने।
कम्मरमा बाँधेको थियो। हजुर,
त्यही माथि केटाहरूको अब साहस हो क्या त्यो चाहिँ।
त्यो डाइरेक्टली झर्ने पनि कुरा भएन।
छैन त्यो त सबै अब त्यसकै मुनि अब वल्लो छेउमा म थिएँ होइन, केही भएको खण्डमा रेस्क्यु गर्नको लागि होइन, अब सबै थियो, सबै व्यवस्थित गरेर नै।
हजुर
अनि अर्को भनेको अलिकति रिस्क बढी भएको ठाउँमा हामीले इन्सुरेन्सहरू पनि गरिरहेछौँ होइन।
हजुर,
त्यो भएको हुनाले सबै ढुक्क, के भयो भने सेफ्टी छ, इन्सुरेन्स छ भन्ने चाहिँ थियो। अब दुर्घटना भन्ने कुरो त भवितव्य कुरो।
भवितव्य कुरा हो।
अनि के हुन्छ भने सबै चिज छ नि व्यवस्थित गरेर पनि दुर्घटनाहरू त हुन्छन् नि होइन, र पनि भइगयो भने सबै चिज व्यवस्थित छ र पनि भयो भन्ने हुन्छ नि त।
हो
त्यस पछाडि इन्सुरेन्स बाहिर पनि त्यही त हो नि होइन, सेफ्टीले सबै सेफ्टीको जिम्मा हो। त्यहाँ के के हुनुपर्ने होइन, त्यहाँ भएन भने होइन सेफ्टीले कारवाही गर्छ कम्पनीलाई, त्यसलाई कम्पनीले प्रोभाइड गर्नुपर्छ हरेक कुरो क्या। अनि त्यो हुँदा हुँदै पनि विदेशमा कति दुर्घटना भएको छ नि त होइन, हुन्छ तर नहुने होइन, तर पुरै व्यवस्थित गरेर भएको दुर्घटना र व्यवस्थित नभएको दुर्घटनामा अन्तर पर्छ क्या, फरक हुन्छ। मान्छे हल्का स्क्र्याचेस मात्रै हुने मान्छे होइन, बिना सेफ्टी छ भने मर्नु पनि सक्छ नि त। हो त्यो चाहिँ त्यतिसरी हामीले मिनिमाइज चाहिँ गर्न सकिन्छ क्या।
यस अब
होइन नि अब उहाँहरू त कुन हिसाबले भन्छ, म त घरिघरि त त्यो सपना देख्छ नि कहिले कहिले, नराम्रो सपना देख्दा नि सब
फोटो देख्यो, भिडियो देख्यो कि आलोचना सुरु भइहाल्ने नि त।
त्यहाँ त भिडियोमा त देखिँदैन नि त, त्यो फोटोमा त केही त देखिँदैन होइन, सेफ्टीको केही देखिँदैन, त्यो भएर पनि होला। फोटो हेरेरै हो क्या, त्यो फोटो हेरेको भरमा चाहिँ त्यसरी उहाँले चाहिँ भन्नुभएको हो।
त्यसो
सुरक्षाको विषयमा चासो व्यक्त गर्नु चाहिँ राम्रो कुरो हो त्यो, किनभने उहाँ त निर्माणकर्ताहरू नि त, काम गर्ने हो नि त, श्रम गरिराख्नु भएको छ नि त होइन, कुनै चिज बनाइराख्नु भएको छ। जस्तो अब यहाँ खर्दोको कुरो पनि आयो होइन, एकजना वर्कर चाहिँ बिमारी भयो होइन, क्षतिपूर्ति दे भनेर पनि आइरहेछ हिजो मेन स्ट्रिम मिडियाहरूतिर होइन।
ओहो
तर उहाँहरूले के बुझ्नु पर्यो भने त्यस्ता धेरै कन्स्ट्रक्सनमा त्यस्ता बिमार हुन्छन् होइन, दुर्घटना हुन्छ, तर कसरी भयो भन्ने कुरो हो होइन। र उहाँलाई त्यत्तिकै बिमारी भई जा भनेकै होइन, लिएर ट्रिटमेन्ट गरेकै छन् होइन। अनि जिन्दगीभर उहाँलाई कहाँ ट्रिटमेन्ट गराउँदा त हो नि होइन, उहाँको काम गराउँदा उहाँलाई हाइएस्ट पे गरेको छ, नर्मल पे भन्दा थाहा छ नि हाइएस्ट पे छ, त्यो त उहाँलाई थाहा छैन क्या।
भइरहेछ हो।
जसले त्यो भन्नुभयो नि कामदारहरूको विषयमा अलिकति त्यो भन्नु होइन, त्यो एउटा किसिमको राख्नु मनासा राख्नु ठिकै हो होइन, सुरक्षित हुनुपर्छ, कामदारले हेर्नुपर्छ भन्ने कुरो।
फेरि यो चाहिँ
यो सबै बिग्रेको कहाँ भने मैले भने न, दुर्पिनको हेर्ने दुई साइड हुन्छ होइन, कुन साइडको दुलोबाट चाहिँ हेर्दैछन् क्या साथीहरूले भन्ने मात्रै हो क्या होइन। अब टाढा हेर्ने साइडबाट हेऱ्यो भने त नजिकको पनि टाढा देखिन्छ होइन, नराम्रो देखिन्छ नि त, स्पष्ट देखिँदैन। अनि उहाँहरू खालि त्यो अरेको भरमा अरेको भरमा गएर रिपोर्टिङै छैन नि त।
छैन,
ल यहाँ मेन स्ट्रिम मिडियाको साथीहरूले होइन गएर त्यसरी होइन गरेको छ कि छैन त भन्ने कुरो हो नि त।
कसले गरेको हो?
आफै गएर त्यो आफ्नै आँखाले देख्यो भने त्यो ठिकै पनि हो होइन, सत्य नै भन्नुपर्छ। तर हामीले अहिलेसम्म बुझेको त गएको छैन नि त होइन,
होइन, खासमा खर्दो खानेपानी प्रोजेक्ट भनेको चाहिँ जिडब्लुटीले गरेको काम हो,
त्यो गरेको हो। त्यो त हर्क साम्पाङ अभियानलाई उहाँलाई त सहयोग गर्नको लागि आउनु भएको होइन, क्यास नदिएर उहाँ आफैले त्यो संरचना बनाइदिन्छु भनेर आएको हो। जोडिनु चाहिँ हर्क साम्पाङ अभियानकै हो, मध्येको एउटा पार्ट हो त्यो पनि।
प्रोजेक्टै उसको हो। हजुर, हो
तर श्रम लगाएर हामीले गरेको होइन नि त त्यो त होइन, त्यो त स्पेसली उहाँले नै सबै जिम्मा लिएर गर्नुभएको र यति फेसिलिट गर्नु भएको छ होइन। साँच्चै गफ गर्ने जस्तो हुन्छ होला उहाँहरूलाई, धरानमा त्यसरी अरू ठेकदारहरूले काम लगाएको रेकर्ड सायद छैन होइन। यो मैले लिएको भने चाहिँ जब मान्छेले हामी नेगेटिभिटी बढी लिन्छौँ नि, पोजिटिभ चाहिँ अलिक कम लिन्छौँ, नेगेटिभ कुरोलाई बढी हामी प्राथमिकता राख्छौँ क्या। जस्तो मन नपरेको मान्छेको होइन, उसले जति नै राम्रो काम गरोस् होइन, खराबै गऱ्यो भन्ने हाम्रो छ नि मानसिकता र त्यो प्र्याक्टिस। कारण चाहिँ त्यही हो, किनभने मान्छे कोही पनि 32 लक्षणको भइँदैन होइन, 100% कोही भइँदैन नि होइन, मान्छेबाटै गल्ती हुने हो, त्यही भएर त मान्छे भयो त होइन। भएको हुनाले त्यो सानो गल्तीलाई फेरि ठुलो बनाइदिने क्या, मेनिपुलेट गरिदिने होइन, फेब्रिकेट गरिदिने चलन छ नि त हाम्रो त हो। यो कारणले गर्दाखेरि जति पनि अहिले समाजमा घटेका विभिन्न घटनाहरू यस्तै हो क्या। सुरुमा त सानो हुन्छ क्या झगडाहरू होइन, मार्नु र मर्नुपर्ने अवस्था कहाँ पुग्छ भने त्यो सानो कुरोलाई चाहिँ होइन बढाएर हो नि त, ठुलो बनाइदिएर होइन सम्झ नि। अब खास सानो कुरो हुन्छ अनि एउटाले के भन्छ, है फलाने तँलाई त फलाने यसो भनिदियो होइन भन्ने छ, अनि फेरि अर्कोले आउँछ विवाद हुन्छ, वाद विवाद हुन्छ, त्यसलाई मिलाउने होइन भन्दा पनि हामी चाहिँ त्यो समस्यालाई बढाउनेतिर लाग्छौँ क्या। विभिन्न मान्छेको इन्ट्रेस्ट हुन्छ नि, अनि त्यसमा चाहिँ ठुलो रूप भएर जान्छ। सुरुमा त सानो वाद विवाद त हुन्छ होइन, समाजमा देखेको छौँ नि हामी, सानो कुरो त हो होइन। एउटाको पाखराले अर्कोको बाली खाइदिएको, एउटाको कुखुराले अर्कोको बारीमा गएर साग खाइदिएको होइन, एउटाको बच्चाले अर्कोको बच्चालाई होइन ढुङ्गा हानेको होइन, सानो कुटपिट भएको, सानो सानो त्यस्तै त्यस्तोहरू हुन्छ नि। अनि त्यस्तै कुरोलाई ठुलो बनाइदिन्छौँ क्या हामी। त्यो समाजले जस्तो आगो पनि त सानो हुँदाखेरि नै हामीले झ्याप्पै माऱ्यौँ भने होइन, एउटा हत्केलाले यसो गर्दा मर्छ नि त, आगो एकैचोटि ड्याममा लाग्ने त होइन, सानो हो क्या। हामी हाम्रो समाजको एउटा उद्देश्य चाहिँ के हुनु पर्यो भने त्यो सबै सानो चिजलाई नि मारिहाल्ने हो क्या, सबैले जसले भेट्यो त्यसले होइन, मैले भेटेँ भने है त्यो त भनेर मारिहाल्ने हो। त्यो चिज छोडिदिउँ भने अस्ति हाम्रो पाइप जड्यो नि, त्यो सानो झिल्का लगाएको त हो, एकचोटि ठुलो राँको ल्याएर बालेको नि होइन, त्यसलाई मारिदिएको भइहाल्थ्यो, त्यसलाई बल्न दिइयो, त्यसले क्षति भयो, यस्तो कुरो छ क्या। अनि अब अरू कुरोमा म भन्न सक्दिनँ होइन, राजनीतिक कुरो त अब म राजनीतिक विश्लेषक त होइन, तर हाम्रो परिपाटी के छ भने हामी राजनीति के को लागि गरिरहेछौँ होइन, कसरी गरिरहेछौँ होइन, स्कुलिङ के छ भन्ने कुरो नै हो नि त होइन। अब अहिले भर्खरको लेटेस्ट हाम्रो के रिजालज्यूको उहाँकै कुरो कोट्याउँ होइन, उहाँ केपी ओली देश चलाउने मान्छेको सल्लाहकार हो नि त उहाँ त, विष्णु रिमाल होइन, होइन देश चलाउने देश हाँक्ने मान्छेको सल्लाहकारले होइन, त्यो त छ नि एउटा त्यो टाइपको नि, कति निच शब्द प्रयोग गरेका छन् क्या, कति हेपेका छन् क्या होइन।
विष्णु रिमाल।
एउटा राष्ट्रिय नेताले होइन भनेपछि कस्तो सल्लाह दिँदो रहेछन् त उहाँहरूको शीर्ष नेतालाई, र शीर्ष नेताहरूले त्योभन्दा मुनिका कार्यकर्तालाई कसरी स्कुलिङ गरिरहेछ भन्ने कुरो नै हो। हामीले देखेको प्रमाणित त हो नि त।
यो प्रमाणित भयो नि त। हो।
अनि यो यही समाज भनेको नै त्यो हो नि, उहाँ पनि काहीँ समाजमै बस्ने त हो नि, उहाँको समाज छैन त भनेपछि उहाँको समाजले के सिकिरहेछ, के उहाँले के सिकाउनु हुँदैछ भन्ने कुरो हो क्या। झन् अहिलेको यो 21st century भनेको त डिजिटलाइजेसनको युग हो क्या होइन। हरेक शब्दहरू हिजो चाहिँ लेखिन्थ्यो होइन, यो त भनेको त अहिले त रेकर्डेड हुन्छ क्या होइन। यो अनि हरेक आज बोलेको चिज होइन, हरेक वर्ष त्यही दिन होइन त्यो रिपिट भएर आइरहेको छ होइन, फ्ल्यासब्याक आइरहेको हुन्छ, वर्षौँ वर्ष हो क्या त्यो त होइन। कहीँ गएर कसै स्क्रिनसट गरेर राखेको हुन्छ, सेभ गरेर राखेको छन् होइन, मतलब अर्काइभ भएर बसेको हुन्छ क्या यो चिजहरू। तर बोल्दाखेरि होइन, सार्वजनिकमा बोल्दाखेरि धेरै कुराहरू चाहिँ मनन गरेर बोल्नुपर्ने हो खासमा चाहिँ होइन नेताहरूले, तर त्यो भइरहेको छैन कि। अनि हाम्रो समाजलाई कसरी आखिर अन्ततोगत जे जुसै भए पनि समाजलाई कता लाने भनेको त उहाँको नै हात छ नि त होइन, राजनीतिको ठुलो हात छ क्या। किनभने बिना राजनीति त देश त बन्दैन होइन। राजनीति हरेक समाजमा राजनीति हुन्छ होइन, पार्टीको त झन् त उनीहरूको पेसै राजनीति गर्ने हुन् होइन, हरेक कुरोमा हुन्छ। तर त्यो चिजले गलत राजनीतिले गर्दा त देशलाई कता लान्छ, समाजलाई कता लान्छ भन्ने कुरो हो। अब हामी जस्तो साधारण मान्छेले पनि जे पाए त्यो बोल्नु हुँदैन क्या खासमा।
होइन। यो अहिले रेकर्डेड भइरहेछ नि। मैले अब विष्णु रिमालले त्यसो भन्दैमा विष्णु रिमाल होइन भनेर मैले गाली बेच्छ दुनियाँ भने होइन, म पनि त राम्रो त भइनँ नि त, म पनि त सचेत नागरिक त भइनँ नि त होइन। त्यो भएको कारणले सबैले क्या, नेताले मात्रै होइन, जनताले सबैले यो अवस्था भनेको एकदम संयम, देश कस्तो अवस्थामा छ, के छ, कसो भइरहेछ भन्ने कुरो मनन गरेर कमेन्टहरू गर्नुपर्छ, बोल्नुपर्छ। हामी जनताहरू पनि अलिक छिटो रियाक्ट गर्छौँ क्या। जस्तै सन्दुक रुइकै विषयमा होइन, अशोक कुमार राईलाई निकै नराम्रो नराम्रो शब्दहरू होइन, गाली बेइज्जत जस्तै पनि गरेका छन् कि, तर त्यो किन त्यसो गर्यो भनेर अलिकति सोचेर नि कुल दिमागले किन त्यसो गर्यो भनेर सोच्न सकिन्छ, त्यसको किन आशयहरू होइन बुझ्न सकिन्छ। बिहानको पोस्ट हेर्दा अरे त्यो एउटा 10 क्लासकोबाट हटाएको रहेछ होइन, तर त्यो एउटाले मात्रै सन्दुक रुइतलाई को उसको जीवनीहरू होइन चाहिँ प्रष्ट हुँदैन भनेर विविध पाटोबाट चाहिँ हेर्नुपर्छ भनेर उहाँको हरेक पाटोलाई चाहिँ एउटा एकाडेमिक हिसाबले ल्याउनुपर्छ भन्ने नै रहेछ खास त होइन। एउटा निकाले पनि अरू पार्टहरू आउने रहेछ भने चाहिँ हो। यसरी क्या हामी छिट्टो रियाक्ट गर्छौँ, गाली बेइज्जत गर्छौँ कि पब्लिकमा पनि हाम्रो त्यो छ। तर त्यो कसले सिकाइरहेछ भन्दा त अहिले मैले होइन ठुला भन्ने मान्छेहरूले नै सिकाइरहेछ क्या। अब फ्यामिलीमा पनि त हामी गार्जेनले चाहिँ अब अलिकति मन परी अब छाडा छाडा बोल्ने हुन्छ नि कसैको घरमा, त्यो बच्चाले राम्रो सिक्छ त, त्यो बच्चाले त्यही सिक्ने त हो। अनि अर्को घरमा जान्छ त्यही भन्छ होइन। अनि हाम्रो बच्चाहरू फेरि उसँग खेल्छन् होइन, खेल्छ नि त त्यो बच्चासँग। अनि हामी पनि कहिले कहिले बच्चाहरूको छ नि अलिक त्यस्तै त्यस्तै शब्द बोल्छ नि, कहाँबाट सिकिस् भन्छौँ नि, तर सिक्ने हो त्यसरी क्या, काहीँ न कसैले कसैले सिकाइरहेछ क्या होइन। अहिले यो ड्रग्सको कुरोहरू आयो, कसै न कसैले सिकाइरहेछ नि त, एकैचोटि सिकेको होइन क्या। भनेपछि कसले सिकाइरहेछ भने त्यो सिकाउने मान्छेलाई पहिचान गरेर त्यसलाई चाहिँ इग्नोर गर्नुपर्छ क्या।